गाइज, म चाहिँ अहिले कुखुरा फोरफार गर्ने कार्यक्रममा व्यस्तता छु। तपाईहरुलाई देखाउँदैछु कुखुरा फोर्ने नयाँ सिस्टम। मैले पनि भर्खर भर्खरै सिकेको सिस्टम हो यो। गाइज, पाक्दैछ लोकल कुखुराको मासु।
Wow.
फेरि मासु पनि गाइज ग्यासमा भन्दा दाउरामा पकाएको मासु।
हेलो गाइज, नमस्ते एभ्रिबडी। म हुँ सन्तोष तामाङ र मेरो भ्लगको सन्तोष 2814 भ्लग। गाइज, आज पनि म तपाईँहरूलाई यो लोकल कुखुरा ठ्याक्क देखिसक्नुभयो होला, लोकल कुखुराको भ्लग बनाउँदैछु। आज चाहिँ कुखुराको ट्याक्क परिकार बनाएर ट्याक्क खान लागेको गाइज। त्यही भएर लोकल कुखुराको परिकार कस्तो हुँदो रहेछ त भनेर म तपाईँहरूलाई भ्लग मार्फत देखाउँदैछु गाइज। देख्न सक्नुहुन्छ सन्तोष 2814 चाहिँ आज लोकल कुखुराको भ्लग स्वीकार्नु होला। आज यो कुखुराको परिकार बन्दैछ है गाइज, लोकल कुखुराको परिकार। अन्डा पार्दै गरेको कुखुरा हो। आज यसको परिकार बनाएर ट्याक्कसँगले खानु पर्यो भनेर चाहिँ तपाईँहरूलाई पनि भ्लगमा प्रस्तुत गरेर देखाउँदैछु गाइज। कस्तो लाग्दैछ मेरो भ्लग, कमेन्ट, लाइक र सब्सक्राइब भने गर्न नबिर्सनु होला।
आज चाहिँ गाइज दिनभरिको सिमसिमे पानी झरीले गर्दाखेरि चाहिँ मैले अन्डा दिँदै गरेको कुखुरालाई चाहिँ बाध्य भएर काट्नु परेको छ। गाइज, आज बिहान दिउँसभरि नै सिमसिमे पानी परेको छ। यतातिर त्यतातिर के कस्तो छ बताउनु होला। र मैले चाहिँ आज यो अन्डा दिँदै गरेको कुखुराको परिकार बनाएर ढिँडोसँग खाने निदो गरेको छु। र गाइज, आज म ढिँडोसँग यो कुखुराको चाहिँ सुप पिउने विचार गरेर चाहिँ यो तपाईहरुलाई पनि मेरो भ्लग मार्फत प्रस्तुत गर्दैछु गाइज। तपाईहरुलाई यो भ्लग हेर्नलाई कतिको सहज हुँदैछ, कतिको अप्ठ्यारो लागिरहेको छ, कतिको झर्को पनि लागिरहेको होला। गाइज, झर्को नमानिकन हेरिदिनु होला। म तपाईहरुलाई यस्तै यस्तै नयाँ नयाँ भ्लगहरू लिएर आउने नै छु। खास गरी मेरो भ्लगमा भनेको नयाँ नयाँ ठाउँको नयाँ नयाँ भ्लगहरू हाल्ने र सम्पूर्ण सब्सक्राइबरहरूलाई चाहिँ मनोरञ्जन दिने लक्ष्य हो। तर सधैँभरि नयाँ नयाँ ठाउँ पुग्न पनि गाह्रो, त्यसैले कहिलेकाहीँ चाहिँ यस्तो घरायसी कुखुरा सुखुरा काटेको यताउति काचाकुचुक भ्लगहरू हालेर तपाईँहरूलाई थप मनोरञ्जन दिने या मनोरञ्जन दिइरहने कोसिस गर्दैछु गाइज। देख्न सक्नुहुन्छ लोकल कुखुराको आज बन्दै गरेको परिकार र तपाईहरुलाई म देखाउँदैछु यो लोकल कुखुराको भ्लग। गाइज, तपाईहरु कुन ठाउँबाट हेर्दै हुनुहुन्छ भ्लग कमेन्टमा बताउनु होला। त्यस्तै गरी कतिजनाले यो भ्लगलाई सब्सक्राइब गर्नुभएको छैन होला, सब्सक्राइब पनि गर्नुहोला। गाइज, मेरो चाहिँ खासमा नयाँ नयाँ ठाउँको नयाँ नयाँ भ्लगहरू आउने गर्दछ। तपाईहरुले देख्न सक्नुहुन्छ मेरो भ्लगमा मनाङ, मुस्ताङ, पोखरा, त्यस्तै गरी तेह्रथुम, त्यस्तै गरी खोटाङ, दिक्तेल, धेरै धेरै अन्य ठाउँ पनि धेरै धेरै ठाउँको पनि भ्लग खिचेर हालेको छु। तपाईहरुले मेरो युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ। 70-80 वटा भन्दा धेरै भ्लग खिचेर हालिसकेको छु गाइज। सब्सक्राइब गर्नुहोला, साथै लाइक कमेन्ट पनि गर्नुहोला, साथै सेयर पनि गरिदिनु होला मेरो भ्लगलाई। गाइज, म चाहिँ अहिले कुखुरा फोरफार गर्ने कार्यक्रममा व्यस्तता छु। तपाईहरुलाई देखाउँदैछु कुखुरा फोर्ने नयाँ सिस्टम। मैले पनि भर्खर भर्खरै सिकेको सिस्टम हो यो। त्यसैले म पनि पहिलोपल्ट यस्तो सिस्टमले चाहिँ कुखुराको अपरेसन गर्दैछु, फोरफार गर्दैछु। नयाँ नयाँ प्रविधि आए जस्तै गरी कुखुरा फोर्ने तरिका पनि नयाँ नयाँ आइरहेको रहेछ। मैले पनि यस्तै गरी अरूको युट्युब भ्लगमा हेरेर यसरी बनाउँदो रहेछ भनेर सिकेर बनाएको हो गाइस। र बनाउँदैछु, फर्स्ट टाइम बनाएको हो यो यस्तो तरिकाले। अरू अरू भ्लगमा अर्कै तरिकाले बनाउने गरेको थिएँ, आज चाहिँ नयाँ तरिकाले बनाउँदैछु गाइस। एकदम सजिलो हुँदो रहेछ यसको फोरफार गरेर निकाल्नुको लागि। अनि गाइस, तपाईहरुलाई चाहिँ लोकल कुखुराको मासुमा टमाटरको अचार साथै ढिँडो कतिको मनपर्छ, कोदोको ढिँडो, टमाटरको अचार र लोकल कुखुराको सुपको व्यवस्था हुँदैछ गाइज आज। र तपाईहरुलाई म देखाउने छु, हेर्दै गर्नुहोला ढिँडो खाइ कस्तो हुनेछ मेरो आजको ढिँडो खाने प्रोग्राम अनुसार मैले चाहिँ लोकल कुखुरा बनाउँदैछु गाइज। लोकल कुखुरा र ढिँडोको टेस्ट नै अलग्गै लाग्छ मलाई चाहिँ। अझ लोकल कुखुरामा चाहिँ छुटाउनै नहुने चाहिँ सोप हो गाइज। तपाईहरुतिर छ कि छैन र तपाईहरुलाई मनपर्छ पर्दैन। सोप हालेर लोकल कुखुरा बनाइसकेपछि चाहिँ दामी वाउ हुने खालको हुनेछ र ढिँडो चोप्दै खानलाई एकदम मिठो लाग्छ मलाई चाहिँ गाइज। तपाईहरुलाई मिठो लाग्छ लाग्दैन। म चाहिँ अब पहाडतिर हुर्केको हुनाले ढिँडो चाहिँ एकदमै मनपर्छ गाइज। सानोमा धेरै खाइन्थ्यो, तर ठुलो भएपछि खासै खान पाइएन। कहिलेकाहीँ खान पाइन्छ तर व्यवस्थित तरिकाले खाइन्छ, त्यस्तो छ गाइज। र म तपाईहरुलाई देखाउँदैछु आज कोदोको ढिँडो, टमाटरको अचार र लोकल कुखुराको सुपको स्वादिष्ट कस्तो हुन्छ भनेर देखाउँदैछु र तपाईहरुले हेर्दै गर्नुहोला। गाइज कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्टमा बताउनुहोला। तपाईहरुलाई मनपर्छ पर्दैन कमेन्टमा बताउनुहोला र मन पर्यो भनेदेखि तपाईहरुले यो भ्लगलाई सेयर गर्न सक्नुहुनेछ आफ्नो फेसबुकमा र च्यानललाई सब्सक्राइब हान्न सक्नुहुनेछ। म तपाईहरुलाई यस्तै यस्तै नयाँ नयाँ भ्लगहरू लिएर आउने नै छु गाइज। तपाईहरुलाई मनोरञ्जन दिने क्रममा आज चाहिँ लोकल कुखुरा, यो अन्डा दिँदै गरेको लोकल कुखुरा र ढिँडोको भ्लग लिएर आएको छु गाइज। पाक्दैछ लोकल कुखुराको मासु। फेरि मासु पनि गाइज ग्यासमा भन्दा दाउरामा पकाएको मासु, किटको कराईमा दाउरामा, चुलोमा दाउरामा पकाएको मासुको टेस्ट अलग्गै हुने गर्दछ। तपाईहरुले पनि कुनै चेक गरिराख्नु भएको होला, खाइराख्नु भएको होला र तपाईहरुले पनि कुनै दिन चेक गर्नुहोस्, ग्यासमा र आगोमा पकाएको मासुको स्वादिष्ट फरक हुनेछ, दामी हुनेछ गाइज। ढिँडो र सुप खाइँदैछ गाइज। छेउमा छोरी पनि बसेकी छिन्, छोरीले पनि खाँदैछिन् र म पनि खाँदैछु गाइज। तपाईहरुलाई कस्तो लाग्दैछ लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। वा मलाई चाहिँ दामी लाग्छ गाइज ढिँडो र लोकल कुखुराको सुप। त्यसैले म तपाईहरुलाई मेरो भ्लग मार्फत देखाउँदैछु लोकल कुखुराको सुप र ढिँडोको परिकार। त्यस्तै गरी टमाटरको अचार देखिनु भएकै होला, थालको छेउमा छ टमाटरको अचार। वा दामी हुन्छ, दामी। मलाई चाहिँ दामी लाग्छ गाइज। तपाईहरुलाई कस्तो लाग्छ? कतिजनालाई त ढिँडो मन नपर्ने पनि हुन्छ र कतिजनालाई त मन पर्ने पनि हुन्छ गाइज। बताउनु होला को कोलाई मनपर्छ, को कोलाई मन पर्दैन। मलाई चाहिँ दामी मनपर्छ गाइज, एकदम मिठो लाग्छ। र गाइज आजको ब्लगबाट म बिदा हुन चाहन्छु। हस्त नमस्ते, बाई बाई। तपाईहरुको दिन शुभ रहोस्, मस्त रहोस्, व्यस्त रहोस्। हस्त नमस्ते, बाई बाई।